जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। यदि तपाई जापान गइसक्नु भएको छ, भाषा नपढिकन या जापान जाने तर्खर गर्दै हुनुहुन्छ भने तपाई कसरी बोल्ने भनेर अन्यलमा पर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि बेस्ट हुन सक्छ। र यो कसैले केही क्वेसन सोध्यो भने तपाईले त्यसको के एन्सर दिने भन्ने कुराहरू राम्रोसँग लेखिएको छ र हरेक क्वेसनको दुईवटा एन्सर छ। अनि तपाईसँग चाहिँ तपाईलाई यदि हिरागाना आएको छैन भने पनि तलपट्टि हामीले नेपालीमा लेखिदिएका छौँ ताकि तपाईलाई चाहिँ पढ्न सजिलो होस्। र भिडियो यदि उपयोगी लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। भाषा नपढी जापान जानु भएको छ अथवा जापान जाने तयारी गर्दै हुनुहुन्छ भने यहाँ भएका वाक्यहरू एकदमै महत्त्वपूर्ण छन्। सुरुमा हेरौँ है। केही खान जाने होइन त, केही खान जाने होइन त भन्नु पर्यो भने नानीका ताबेनी किमासेनका, नानीका ताबेनी किमासेनका, केही खान जाने होइन त भनेको है। जस्तो अब टाइम भयो होइन, तपाईँहरू चाहिँ काम गर्दै हुनुहुन्छ, अब चाहिँ ब्रेकको टाइम भयो होइन, अनि अर्को साथी चाहिँ काम गरिरहेछन्, उसलाई चाहिँ तपाईँले चाहिँ केही खान जाने होइन त भनेर सोध्नु पर्यो भने नानीका ताबेनी किमासेनका, नानीका भनेको केही, ताबेनी इकिमासेनका भनेको खान जाने होइन त भनेर सोधेको है। नानीका ताबेनी इकिमासेनका, केही खान जाने होइन त भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। जाउँ, भोक लाग्यो, भइहाल्छ नि जाउँ, मलाई पनि भोक लाग्यो भनेर भन्नु पर्यो भने इकिमासो ओनाकागा सुकिमासिता, इकिमासो ओनाकागा सुकिमासिता, इकिमासो भनेको जाउँ, ओनाकागा सुकिमासिता भोक लाग्यो। अथवा अझै काम सकिएको छैन है, एकछिन है मेरो चाहिँ अझै काम सकिएको छैन, काम सकिएपछि बल्ल जाम्ला भनेर भन्नु पर्यो भने मादा सिगोतोगा ओवात्ते नाइ देस, मादा सिगोतोगा ओवात्ते नाइ देस। मादा भनेको अझै, सिगोतो भनेको काम, ओवात्ते नाइ देस भनेको सकिएको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि पनि यता आउनुहुन्छ नि है, तपाईँ भोलि पनि यता आउनुहुन्छ नि है भनेर कसैलाई सोध्नु पर्यो भने आसितामो कोकोनी किमासियोने, आसितामो कोकोनी किमासियोने है। आसितामो भोलि पनि, कोकोनी यता, किमासियोने आउनुहुन्छ नि है भनेको है। आसितामो कोकोनी किमासियोने, भोलि पनि यता आउनुहुन्छ नि है भनेको है। अब यसको रिप्लाई हेरौँ है। हजुर आउँछु, हजुर आउँछु भन्नु पर्यो भने हाई किमासियो, हाई किमासियो, हजुर आउँछु भनेकै। अथवा नआए हुन्थ्यो र, म चाहिँ नआए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई भनेर सोध्नु पर्यो भने कोनाइदे होसी देसका, कोनाइदे होसी देसका, नआए हुन्थ्यो र भनेर सोधेको है त। नआए तपाईँलाई चाहिँ नआइदिए जस्तो हुन्थ्यो भएको छ भने चाहिँ म आउँदिनँ के अरे भन्नुपर्ने हुन्छ नि त होइन। त्यो बेलामा कोनाइदे होसी देसका, नआए हुन्थ्यो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ। अहिले के सबैभन्दा चाहिएको छ, अहिले तपाईँलाई चाहिँ के सबैभन्दा इम्पोर्टेन्ट छ, के सबैभन्दा चाहिएको छ भन्नु पर्यो भने इमा नानीगा इचिबान होसी देसका, इमा नानीगा इचिबान होसी देसका। इमा भनेको अहिले, नानीगा भनेको के, इचिबान सबैभन्दा, होसी देसका चाहिएको छ भनेर सोधेको है। इमा नानीगा इचिबान होसी देसका, अहिले के सबैभन्दा चाहिएको छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि अब हेरौँ यसको एन्सर। साँच्चै भन्ने हो भने धेरै पैसा हो, साँच्चै भन्ने हो भने धेरै पैसा चाहिए भनेर भन्नु पर्यो भने होन्तौनी युतो ताकुसान ओखाने देश, होन्तौनी युतो ताकुसान ओखाने देश है। होन्तौनी भनेको साँच्चै, युतो भन्ने हो भने, ताकुसान धेरै, ओखाने देश भनेको पैसा हो भनेको है। अथवा त्यो त सोचेको छैन, मलाई अहिले सबैभन्दा बढी के चाहिएको त्यो त मैले सोचेकै छैन भन्नु पर्यो भने सोरेगा खानगाएते इमासेन, सोरेगा खानगाएते इमासेन, त्यो त सोचेको छैन भनेको है। सोरेगा त्यो त, खानगाएते इमासेन सोचेको छैन। अब अर्को नेक्स्ट हेरौँ है। स्यालेरी थोरै छ नि है, स्यालेरी थोरै छ नि है भनेर कसैले कसैलाई भन्नु पर्यो अथवा तपाईँले चाहिँ अरूलाई भन्नु पर्यो भने क्युरेउगा सुकुनाइ देस्ने, क्युरेउगा सुकुनाइ देस्ने है, स्यालेरी थोरै छ नि है भनेको है। क्युरेउ भनेको स्यालेरी, सुकुनाइ भनेको थोरै, देश नै छ नि है भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के गर्नुपर्छ के दिनुपर्छ। तर काम गाह्रो छैन है, मतलब स्यालेरी थोरै भए पनि काम चाहिँ गाह्रो छैन भन्नु पर्यो भने देमो सिगोतो वा ताइहेन ज्या आरिमासेन, देमो सिगोतो वा ताइहेन ज्या आरिमासेन, तर काम गाह्रो छैन भनेको है। देमो तर, सिगोतो काम, ताइहेन ज्या आरिमासेन भनेको गाह्रो छैन भनेको। अथवा गर्ने कुरा पनि थोरै भएकाले ठिकै छ, खासै धेरै गर्नुपर्ने कामहरू छैन, त्यही भएर त्यतिको स्यालेरी ठिकै छ भन्नु पर्यो भने यारु कोतोमो सुकुनाई कारा दाइजोबु देश, यारु कोतोमो सुकुनाई कारा दाइजोबु देश, यारु कोतोमो गर्ने कुरा पनि सुकुनाई कारा थोरै भएकाले दाइजोबु देश ठिकै छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। किन भोलि स्कुल आउनुहुन्न? तपाईँले कसैलाई भन्नुभयो म भोलि स्कुल आउन्न है भन्नुभयो होइन। अब उसले तपाईँलाई के सोध्छ, किन भोलि स्कुल आउनुहुन्न भनेर सोध्छ नि त होइन। त्यो भन्ने बेलामा उसले के भन्छ, नान्दे आसिता गाक्कौए किमासेनका, नान्दे आसिता गाक्कौए किमासेनका, नान्दे भनेको किन, आसिता भोलि, गाक्कौ स्कुल, किमासेनका आउनुहुन्न भनेर सोधेको है। नान्दे आसिता गाक्कौए किमासेनका, किन भोलि स्कुल आउनुहुन्न भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। देशबाट साथी आउने भएकाले लिन जान्छु है, साथी चाहिँ देशबाट आउँदैछ त्यही भएर उसलाई लिन जान्छु भन्नु पर्यो भने कुनिकारा तोमोदाची गा किमासकारा मुखाएनी किमास, कुनिकारा तोमोदाचीका किमासकारा मुखाएनी किमास, कुनिकारा भनेको देशबाट, तोमोदाची गा साथी, किमासकारा आउने भएकाले मुखाएनी किमास लिन जान्छु। अथवा घुम्न जाने भएकाले म घुम्न जान्छु त्यही भएर चाहिँ भोलि आउँदैन भन्नु पर्यो भने आसोबिनी किमासकारा, आसोबिनी इकिमासकारा भनेको घुम्न जाने भएकाले भनेको, आसोबिमास भने घुम्नु, इकिमासकारा जाने भएकाले है त। अब अर्को नेक्स्ट हेरौँ है। कामको कुराहरू बानी परिसक्नुभयो है, तपाईँ काममा चाहिँ बानी पर्नुभयो भनेर सोध्नु पर्यो भने सिगोतो नो कोतो मौ नारेमासिताका, सिगोतो नो कोतो मौ नारेमासिताका, सिगोतो नो कोतो भनेको कामको कुराहरू, मौ अलरेडी, नारेमासिताका बानी परिसक्नुभयो भनेर सोधेको है। सिगोतो नो कोतो मौ नारेमासिताका, कामको कुराहरू बानी परिसक्नुभयो भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ। ठिकै ठिकै छ, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश, मामा देश भनेको ठिकै ठिकै छ, ठिकै ठिकै छ भन्नु पर्यो भने मामा देश। अथवा अझै यसो मतलब अझै बानी परेको छैन, अझै यसो बाँकी छ भन्नु पर्यो भने मादा चत्तो, मादा चत्तो भनेको अझै यसो भनेको है, मादा भनेको अझै, चत्तो भनेको यसो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। साँच्चै नै यो काम छोड्न चाहन्छु, साँच्चै नै यो काम छोड्न चाहन्छु भन्नु पर्यो भने होन्तौनी कोनो सिगोतो यामेताई देश, होन्तौनी कोनो सिगोतो यामेताई देश, होन्तौनी भनेको साँच्चै नै, कोनो भनेको यो, सिगोतो काम, यामेताई देश का, यामेताई देश का छोड्न चाहनुहुन्छ भन्न सोधेको है। होन्तौनी कोनो सिगोतो यामेताई देश का, साँच्चै नै यो काम छोड्न चाहनुहुन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर भोलिबाट अर्को कम्पनीमा काम गर्छु, हजुर म चाहिँ एकदम निर्णय गरिसकेँ, म चाहिँ भोलिबाट अरू काममा म चाहिँ काममा लाग्ने हो भन्नु पर्यो भने हाई आसिताकारा होकानो खाइसादे हाताराकिमास, हाई आसिताकारा होकानो खाइसादे हाताराकिमास, हाई भनेको हजुर, आसिताकारा भोलिबाट, होकानो अर्को, खाइसादे कम्पनीमा, हाताराकिमास काम गर्छु। अथवा हजुर निर्णय गरिसके, मैले त निर्णय गरिसकेँ भन्नु पर्यो भने हाई मौ किमेमासिता, हाई मौ किमेमासिता, हजुर निर्णय गरिसके भनेको, हाई भनेको हजुर, मौ अलरेडी, किमेमासिता निर्णय गरिसके भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ विदेशी भाषा प्रयोग गर्न मनाही छ, यहाँ विदेशी भाषा प्रयोग गर्न मनाही छ भन्नु पर्यो भने कोकोदे गाइकोकु गो वा किन्सी देश, कोकोदे गाइकोकु गो वा किन्सी देश, यहाँ विदेशी भाषा प्रयोग गर्न मनाही छ भनेको है। कोकोदे भनेको यहाँ, गाइकोकु गो भनेको विदेशी भाषा, किन्सी भनेको त्यहाँ कुरा चाहिँ अलाउड छैन है, प्रयोग गर्न मनाही छ भनेको है त।
देश भनेको हो, छ भनेको है त। कोकोदे गाइकोकुगो वा किन्सी देश, यहाँ विदेशी भाषा प्रयोग गर्न मनाही छ भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर विदेशी भाषा प्रयोग गर्दिनँ, हजुर विदेशी भाषा प्रयोग गर्दिनँ भन्नु पर्यो भने हाई गाइकोकुगो चुखाइमासेन, हाई गाइकोकुगो चुखाइमासेन, हजुर विदेशी भाषा प्रयोग गर्दिनँ भनेर भने है त। ठिक छ। हाई भनेको हजुर, गाइकोकुगो भनेको विदेशी भाषा, चुखाइमासेन प्रयोग गर्दिनँ। अथवा सधैँ भनिराख्न आवश्यक छैन, सधैँ भनिराख्न आवश्यक छैन भन्नु पर्यो भने इचुमो यु हिचियोगा आरिमासेन, इचुमो यु हिचियोगा आरिमासेन, सधैँ भनिराख्न आवश्यक छैन भनेको है। इचुमो सधैँ है, यु भन्नु है, हिचियोगा आरिमासेन भनेको आवश्यक छैन भनेको है। इचुमो यु हिचियोगा आरिमासेन, सधैँ भनिराख्न आवश्यक छैन भने है त। अब अर्को नेक्स्ट हेरौँ। 1 मिनट अबेर पनि ढिलै हो। जापानमा 1 मिनट पनि ढिलो भयो भने ढिलो हुन्छ नि त होइन हो, मतलब त्यहाँ चाहिँ अलिकति बढी नै त्यसलाई चाहिँ कडा रूपमा लिइन्छ क्या है। 1 मिनट अबेर पनि ढिलै हो भनेर भन्नु पर्यो भने इप्पुन ओकुरेतेमो चिखोकुदेस, इप्पुन ओकुरेतेमो चिखोकुदेस, 1 मिनट अबेर पनि ढिलै हो भनेको। इप्पुन 1 मिनट, ओकुरेतेमो अबेर पनि, चिखोकुदेस ढिलै हो भने है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाईमा। हो नि है जापान कडा छ नि है, हो नि है जापान कडा छ नि है भन्नु पर्यो भने सो देशने निहोन वा किबिसी देशने, सो देशने निहोन वा किबिसी देशने, सो देशने भनेको हो नि है, निहोन भनेको जापान, किबिसी देशने कडा छ नि है भनेको है। सो देशने निहोन वा किबिसी देशने, हो नि है जापान कडा छ नि है भनेको। अथवा हजुर ढिलो नहुने कोसिस गर्दैछु, हजुर ढिलो नहुने कोसिस गर्दैछु भन्नु पर्यो भने हाई ओकुरेनाइ यौनी सितेइमास, हाई ओकुरेनाइ यौनी सितेइमास, हजुर ढिलो नहुने कोसिस गर्दैछु भनेको। हाई भनेको हजुर, ओकुरेनाइ यौनी ढिलो नहुने, सिते यौनी सितेइमास भनेको कोसिस गर्दैछु। हाई ओकुरेनाइ यौनी सितेइमास, हजुर ढिलो नहुने कोसिस गर्दैछु। अब अर्को नेक्स्ट हेरौँ। ढिलो हुने अवस्थामा सम्पर्क गर्नुहोस्। तपाईँ यदि चाहिँ ढिलो हुने जस्तो भयो भने चाहिँ फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् भन्नु पर्यो भने ओकुरेरु बाआई वा रेनराकु सिते कुदासाई, ओकुरेरु बाई वा रेनराकु सिते कुदासाई है, ढिलो हुने अवस्थामा फोन सम्पर्क गर्नुहोस् भनेको है। ओकुरेरु ढिलो हुने, बाई वा अवस्थामा, रेनराकु सिते कुदासाई सम्पर्क गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। क्षमा चाहन्छु यहाँको फोन नम्बर थाहा छैन, क्षमा चाहन्छु यहाँको फोन नम्बर थाहा छैन भन्नु पर्यो भने सुमिमासेन कोकोनो देनवा बाङ्गो वा वाकारिमासेन, सुमिमासेन कोकोनो देनवा बाङ्गो वा वाकारिमासेन। सुमिमासेन भनेको क्षमा चाहन्छु, कोकोनो यहाँको, देनवा बाङ्गो फोन नम्बर, वाकारिमासेन थाहा छैन भने। अथवा हजुर बुझे भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारिमासिता, हाई वाकारिमासिता हजुर बुझे भनेर भने है त। हाई वाकारिमासिता हजुर बुझे। अब अर्को नेक्स्ट हेरौँ। सधैँ जसरी मेहनत गर्नुहोस् है, सधैँ नै मेहनत गर्नुहुन्छ, आज पनि सधैँ जसरी नै मेहनत गर्नुहोस् भन्नु पर्यो भने इचुमो मिताइनी गाम्बात्ते कुदासाई, इचुमो मिताइनी गाम्बात्ते कुदासाई। इचुमो भनेको सधैँ, मिताइनी जसरी, गाम्बात्ते कुदासाई मेहनत गर्नुहोस्। इचुमो मिताइनी गाम्बात्ते कुदासाई सधैँ जसरी मेहनत गर्नुहोस् भने है त। अब यसको रिप्लाई हेरौँ। हुन्छ मेहनत गर्छु, भइहाल्छ नि म मेहनत गर्छु भन्नु पर्यो भने हाई गाम्बारिमास, है गाम्बारिमास, यहाँ ना भएछ न है, गाम्बारिमास, हाई गाम्बारिमास भनेको हुन्छ मेहनत गर्छु। अथवा सँगै मेहनत गरौँ है, त्यसो भए ठिक छ नि त, सँगै मेहनत गरौँ भन्नु पर्यो भने इस्योनी गाम्बारिमास्यो, इस्योनी गाम्बारिमास्यो। इस्योनी भनेको सँगै, गाम्बारिमास्यो भनेको मेहनत गरौँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। समयमै राम्रोसँग आउनुहोस् है, समयमै एकदम सधैँ नै टाइममै राम्रोसँग आउनुहोस् है भन्नु पर्यो भने जिखान्नी च्यान्तो किते कुदासाई, जिखान्नी च्यान्तो किते कुदासाई। जिखान्नी भनेको समयमै, च्यान्तो राम्रोसँग, किते कुदासाई आउनुहोस्। जिखान्नी च्यान्तो किते कुदासाई भनेको समयमै टाइममै राम्रोसँग आउनुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, घरबाट चाँडै निस्कन्छु, भइहाल्छ नि, म चाहिँ घरबाट चाँडै निस्किन्छु भन्नु पर्यो भने हाई उचिकारा हायाकु देमास। हाई उचिकारा हायाकु देमास। हाई भनेको हुन्छ, उचिकारा घरबाट, हायाकु चाँडै, देमास निस्किन्छु। हाई उचिकारा हायाकु देमास भनेको के रहेछ? हुन्छ, घरबाट चाँडै निस्किन्छु। अथवा यसो टाढा भएकाले, यो कस्तो भन्न खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ डाइरेक्ट रिजन मात्रै, हल्का टाढा भएकाले कहिलेकाहीँ ढिलो भइहाल्छ नि है, त्यसको लागि चाहिँ अहिलेबाट कोअपरेट गर है भन्न खोजेको यो चाहिँ, ठिक छ। त्यसको लागि भन्नु पर्यो चत्तो तोइ देशकारा, चत्तो तोइ देशकारा मतलब चाहिँ कहिलेकाहीँ ढिलो हुन्छ है, नरिसा है मसँग भन्न खोजेको, ठिक छ। चत्तो तोइ देशकारा यसो टाढा भएकाले है त। अब अर्को नेक्स्ट हेरौँ। कहिले पस्न सक्नुहुन्छ लेख्नुहोस्। मतलब तपाईँले चाहिँ अर्को महिनाको टाइम टेबल चाहिँ अहिले नै तपाईँले चाहिँ बुझाइसक्नुपर्छ। त्यही भएर तपाईँ चाहिँ कुन कुन बार छिर्न सक्नुहुन्छ काममा त्यो चाहिँ लेख्नुहोस् भनेर तपाईँलाई चाहिँ नर्मली नोट माग्छ होइन, मेमो माग्छ। त्यो भयो भने तपाईँलाई के भन्छ उसले, इचु हाइरेरुका खाइते दासिते कुदासाई। इचु हाइरेरुका खाइते दासिते कुदासाई। इचु भनेको कहिले, हाइरेरुका पस्न सक्नुहुन्छ, खाइते दासिते कुदासाई लेखेर बुझाउनुहोस् भनेकै, यहाँ लेख्नुहोस् मात्रै भएछ। खाइते दासिते कुदासाई मतलब लेखेर बुझाउनुहोस् भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। साधारण रूपमै भन्दा हुन्छ होला नि है, है नर्मल्ली नै मुखबाटै भन्दा हुन्छ नि, त्यो लेखेरै बुझाउनु पर्दैन होला नि है भन्नु पर्यो भने फुचुनी इत्तेमो इदेस्का, फुचुनी इत्तेमो इदेस्का साधारण रूपमै भन्दा हुन्छ होला नि है भनेको है। फुचुनी साधारण रूपमै, इत्तेमो भन्दा है, भन्दा पनि अथवा भन्दा, इदेस्का हुन्छ होला नि है भनेर सोधेको। अथवा हजुर घरमा लेखेर आउँछु, भइहाल्छ नि, म चाहिँ घरमा लेखेर ल्याउँछु है त भन्नु पर्यो भने हाई उचिदे खाइते किमास, हाई उचिदे खाइते किमास हुन्छ, हजुर घरमा लेखेर आउँछु भनेको। हाई भनेको हजुर, उचिदे घरमा, खाइते किमास लेखेर ल्याउँछु। दुईवटा एन्सर भयो, एउटा फुचुनी इत्तेमो इदेस्का साधारण रूपमै भन्दा हुन्छ होला नि है, अथवा हजुर घरमा लेखेर आउँछु है, उचिदे खाइते किमास हजुर घरमा लेखेर ल्याउँछु है त। अर्को नेक्स्ट हेरौँ। छोड्नु अघि छलफल गर्नुहोस्, मतलब चाहिँ काम चाहिँ छोड्नु अघि भन्नु खोजेको, यो चाहिँ छोड्नु अघि छलफल गर्नुहोस् भन्नु पर्यो भने यामेरु माएनी सौदान सिते कुदासाई, यामेरु माएनी सौदान सिते कुदासाई, यामेरु माएनी छोड्नु अघि, सौदान छलफल, सिते कुदासाई गर्नुहोस्। यामेरु माएनी सौदान सिते कुदासाई मतलब छोड्नु अघि छलफल गर्नुहोस्। जो तपाईँसँग चाहिँ तपाईँलाई कसले सजेसन दिने राम्रो खालको होइन, उहाँसँग चाहिँ छलफल गर्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? यामेरु माएनी सौदान सिते कुदासाई, छोड्नु अघि छलफल गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। निर्णय गरिसके है, कसैसँग छलफल गर्नु पर्दैन, म त निर्णय गरिसकेँ भन्नु पर्यो भने मौ किमेमासिता, मौ किमेमासिता निर्णय गरिसके भनेको मौ भनेको अलरेडी, किमेमासिता निर्णय गरिसके भने है त। अथवा हुन्छ छलफल गरेर भन्छु, भइहाल्छ नि, म छलफल गरेर भन्छु भन्नु पर्यो भने हाई सौदान सिते इमास, हाई सौदान सिते इमास हुन्छ छलफल गरेर भन्छु भनेको। हाई भनेको हुन्छ, सौदान सिते छलफल गरेर, इमास भन्छु भने है त। अब अर्को नेक्स्ट हेरौँ, ल यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इस्सोनी गम्बरिमास्यौ। बाई।